Superfast,
सुपरफास्ट म्युजिकको मजा शब्दको बाण आउँछ तपाई हाम्रैमा।
सुपरफास्ट,
सुपरफास्ट रेडियो अडियोमा मंगलबार साँझ 6 बजे र बुधबार बिहान 10 बजे 1 घण्टासम्म।
सुपरफास्ट,
सुपरफास्ट,
ठिकै रहेछ हजुर, ठिकै रहेछ। पालो सबैको आउने रहेछ, कहिले सासूको पालो कहिले बुहारीको पालो, चलिरहँदो रहेछ जिन्दगीमा आलो पालो। जसले जति सुकै फुर्ती लाए नि, घुर्की लाए नि, सुर्ती खाए नि, त ठुलो म ठुलो भने नि समय नै ठुलो रहेछ। बुझ्नुपर्ने कुरो पनि यति नै रहेछ। हिजो यिनैले हटाए नपताए, हेर्नुहोस् हजुर इतिहास। हिजो यिनैले हटाए, आज यिनैले बोलाए, च्याट्ट कुर्सीमा बसाए, चिया नास्ता गराए, सँगै बसौँ न हजुर भनी भनी फोटो खिचाए। बुझ्नै सकिन हजुर, बुझ्नै सकिएन। बुझ्ने मान्छे भए कोहीले सम्झाइदिनु।
सुपरफास्ट,
सुपरफास्ट रेडियो अडियोमा।
ए हजुर, यो मनमा जति आगो भए नि दुनियाँ साराले कुरा काटे नि, शीतल निवासको आँगनीमै पञ्चे बाजा घन्कियो, ब्यान्ड बाजादेखि रिमिक्स गाना थर्कियो। लौ राम्रै भो हजुर, राम्रै भो, कमसे कम पाट र तराई त जोडियो, मनभित्र मायाको फुल त गोडियो। वर्तमान राष्ट्रपतिकी छोरी भूपू राष्ट्रपतिको नाति अबदेखि भएछन् श्रीमान श्रीमती। पहाडसँगै तराई पनि जोडिने भो, जोडिने भो, फाटेको मन फेरि जोडिएला जोडिएला जस्तो भो। अब त भन्नै पाइन्छ कि हजुर हिमाल पहाड तराई कोही छैन पराई। लौ हजुर भन्नुपर्छ है मजाले रमाई।
सुपरफास्ट,
सुपरफास्ट रेडियो अडियोमा।
अब हुन त कति एउटै कुरा गरेको भन्नु होला, यो मान्छे पनि उतैका होलान् भन्नु होला। के को हुन्थ्यो र हजुर, हामी जस्तो मान्छेलाई कसले गन्थ्यो र हजुर। लौ हजुर, लोकमान काकाले अख्तियारको आँगनी पोल्दा दुनियाँको मन जल्यो, शीतल निवासको आँगनी पोल्दा राम्रा राम्रा समाचार बन्यो। हुन त लोकमान काकाको पनि त छोरी नै थिए नि हजुर, तैपनि उडाउनु उडाए, शीतल निवासमा तामझाम हुँदा त्यस्ता मुख कता लुकाए। बुझिन्न रहेछ हजुर, बुझिन्न रहेछ यस्तो चलन, ठुला ठुलाको ठुलै हुने रहेछ स्टाइल। भन्छ नि हजुर, भेडा भेडाको हुलमा, बाख्रा बाख्राको हुलमा, कतै राम्रो हुन्छ कतै गाली दिन्छन् एउटै भुलमा। जे होस् हजुर, सरकारी सम्पत्तिको सदुपयोग भन्ने कि दुरुपयोग भन्ने, कसले कति गल्ती गरे भनेर कति गर्ने कति गर्ने, कहिले सदुपयोग सदुपयोग जस्तो लाग्छ, कहिले दुरुपयोग जस्तै हुँदो रहेछ। जे होस् हजुर, गर्न सक्छन् र पो गर्छन्, गर्न नसक्ने हामी जस्तो बुबुरो कराउँछन्, बस्छन्, घन्काउँछन्।
सुपरफास्ट,
सुपरफास्ट रेडियो अडियोमा।
ए हजुर, एउटा लोकगीत थियो हजुर, साह्रै मनपर्ने, असाध्यै घत लाग्ने, असाध्यै मनमा छुने। कुन गीत भन्नु होला, म पनि सुनाउँदै जान्छु, सुन्नु होला। यो मनको पिरको भारी पाइन मैले बिसाउने चौतारी, साह्रै घत लाग्छ हजुर, साह्रै घत लाग्छ, जति सुन्यो त्यति सुन्न मन लाग्छ। यहाँ पनि त्यस्तै हो हजुर, त्यस्तै हो, जति बोल्यो त्यति कराउन मन लाग्छ, मनभरि पिर छ, छटपटी छ, आफ्नै कथा छ, व्यथा छ। घरमा पुग्यो इन्टरनेट स्लो भन्दै छोरो कुर्लिन्छ, तरकारी के खाने भनेर श्रीमती चर्किन्छ, महिना मरेकै हुँदैन घरबेटी ढोकामा ढुक्न थाल्छन्, अरू त अरू हजुर घरबेटीकै कुकुर पनि भुक्न थाल्छन्। बस्नै सकिन्न हजुर, बस्नै सकिन्न, घर भनौँ कि कोठामा, आँसुको खडेरी भएको छ ओठमा। घुम्न जाउँ हजुर माइक्रो र बसमा चढिसक्नु छैन, सिट खाली भन्दै हाले पनि अडिसक्नु छैन। के गर्नु हजुर, मनभरि पिर छ, त्यही पनि कराउनु पर्या छ। यस्तै छ हजुर, यस्तै छ यहाँको चलन, कतिखेर जाने हो मान्छेको पर्न।
सुपरफास्ट,
सुपरफास्ट रेडियो अडियोमा।
अब कुराकानी गरौँ, ठुलै कुरा गरौँ हजुर। यो नेपालको एयरपोर्टमा पनि विचित्रै हुन थालेछ हजुर, विचित्रै हुन थालेछ। हुँदा हुँदा किलोका किलो सुन भेटिन थालेछ।
कहिले भैँसीको प्रवेश, कहिले दक्षिणको आदेश, कहिले चराको आतंक, कहिले बाँदरले गर्ने भाताभुङ्ग। सुन्नी साध्य छैन हजुर एयरपोर्टको कहानी, सुन्नी साध्य छैन। एयरपोर्टमा कुनै पनि हाकिमलाई मुसाले समेत टेर्दैन। नहराउनु पर्ने सामान हराउँछ हजुर एयरपोर्टबाटै। ल हजुर, नहराउनु पर्ने सामान हराउँछ, हराउनु पर्ने सामान भेटाउँछ, भेटाएर बेकारमा एसएसपी साहबलाई फसाउँछ। भेटाएपछि त लौ न हजुर स्याबासी दिनु पर्ने, राम्रो कुरा गर्यो भने मजाले प्रोत्साहन दिनु पर्ने। के के हुन्छ के के हुन्छ हजुर बुझी साध्य छैन, हाम्रो कुरा कसले सुन्छ भनी साध्य छैन। यस्तै छ हजुर, यस्तै छ यहाँको चलन, कतिखेर जान्छ मान्छेको परान।
सुपरफास्ट रेडियो अडियोमा।
भयो भयो, अब यो कुरा नगरौँ, भयो भन्दा नि नहुने, तिनै मान्छेको समाचार नछापी नहुने के हो भन्नुहोस्, गाउँलाई जानुहोस्। आत्ति नै पर्दैन हजुर, आत्ति नै पर्दैन। देशै खाने कुरा गर्दा नि यहाँ भइराख्या छ, जसले जे गर्दा पनि टरिराख्या छ। मैले त गाउँ खाने कुरा गरेको, घुमाइ फिराइ लोकमान काकालाई सम्झेको। हुन त यो देश हल्लै हल्लाको देश भन्छन्, बेला बेलामा के के कुरा आउँछन् आउँछन्। कोही भन्छन् लोकमान काका अख्तियारबाट चिप्लेपछि भागे रे, कोही भन्छन् देशै छोडेर गए रे। होइन हजुर, कोही भन्छन् उपचार मात्रै गर्न गएका, एक दुई दिनका लागि बाहिर देश चर्न गएका। के कुरा सत्य हुन् के कुरा झुट, सुन्दैछु फेरि आउने भएका छन् रे नेपाली सिनेमा लुट। यस्तै छ हजुर, यस्तै छ यहाँको चलन, कतिखेर जाने हो मान्छेको परान।
सुपरफास्ट रेडियो अडियोमा।
मैले भने नि हजुर, हावाले चलेको देश, देशै हलेपछि के को बाँकी रहन्थ्यो र केस? केस हलिन्छ, फेस हलिन्छ, प्रदेश हलिन्छ, मधेस हलिन्छ, हलियो भन्नुहुन्न हजुर, भए भरको सबै हलिन्छ। अस्ति भर्खर हजुर रातो नम्बरले हलायो, त्योभन्दा अगाडि कञ्चन शर्मा तरकारीवालीले हलायो। हल्लाउने धेरै छन् हजुर, हामी चाहिँ हल्लिरहने, हावाकै भरमा चलिरहने। हुँदा हुँदै अहिले त हजुर छक्का पन्जा पाइरेसी कर्ताको आत्महत्याको कुराले हल्लाएको छ। बुझ्नु सुझ्नु केही पर्दैन हजुर, दीपक राजगिरीलाई अनेक भनेर कराएको छ। यस्तै छ हजुर, यस्तै छ यहाँको चलन, कतिखेर जाने हो मान्छेको परान।
सुपरफास्ट रेडियो अडियोमा।
अब हावाकै कुरा गरौँ हजुर, हावाकै। हावा बिना त के नै सम्भव छ र, हावा नभई को नै बाँच्छ र? गाडीको चक्कामा हावा, साइकलको चक्कामा हावा, स्कुटीको चक्कामा हावा, जहाज पनि हावामा, फुटबलमा हावा, धारामा हावा, जताततै हावा नै हावा। हावा त हावा नै चाहिँदो रहेछ हजुर, तर काम कुरामा होइन हजुर, हुनुपर्ने ठाउँमा हावा चाहिँदो रहेछ। हावा काम र कुराले नहुने दुःख पाइँदो रहेछ, तर काम कुरामा होइन हजुर, हुनुपर्ने ठाउँमा हावा चाहिँदो रहेछ। हावा काम र कुराले त नहुने दुःख पाइँदो रहेछ। देखिहाल्नु भयो होला, सुनिहाल्नु भयो होला, भोगिहाल्नु भयो होला, तैपनि के गर्नु हजुर, मान्छेहरू हावाकै पछि लाग्छन्, हावाकै कुरा सुन्छन्, हावाकै कुरा अगाडि गर्छन्। यस्तै छ हजुर, यस्तै छ यहाँको चलन, कतिखेर जान्छ मान्छेको परान।
सुपरफास्ट रेडियो अडियोमा मंगलबार साँझ 6 बजे र बुधबार बिहान 10 बजे 1 घण्टासम्म। सुपरफास्ट।